आपको पता है कि नेपाल के नए इंटरनेशनल एयरपोर्ट के लिए इंडिया ने अपना एयर रूट बंद कर दिया था। फिर कुछ दिन बाद चाइना ने ये ऐलान किया कि हम नेपाल को अपना एयर रूट देने वाले हैं और इस एयर रूट से नेपाल को काफी फायदा होगा, क्योंकि अगर एयर रूट ही बंद होगा तो फ्लाइट्स कहां से आएंगी। चाइना ने जब नेपाल को एयर रूट दिया तो उसके बाद इंडियन मीडिया और इंडिया के अंदर काफी गुस्सा पाया जा रहा था, जिसपे एक रिपोर्ट है हमारे पास। रिपोर्ट देखेंगे कि इंडिया मीडिया में इतना गुस्सा क्यों पाया जा रहा है, सिर्फ एयर रूट को इतना गुस्सा क्यों पाया जा रहा है जो चाइना ने नेपाल को दिया है। रिपोर्ट देख के फिर आपके साथ बात करते हैं।
दर्शकवृन्द, चिनले नेपालमा हवाई रुट दिएर उडान सुरु गर्न थालेसँगै भारत सरकार र भारतीय मिडियाको रुवाबासी सुरु।
हाल ही में वामपंथियों के समर्थन से बनी नेपाल की नई सरकार ने साल के पहले ही दिन भारत के साथ गद्दारी की। नेपाल की नई सरकार ने चीन द्वारा बनाए गए इंटरनेशनल एयरपोर्ट का उद्घाटन किया, लेकिन सिर्फ एक ही दिन में नेपाल को भारत से गद्दारी की सजा भी मिल गई।
यस्तै चिनले नेपाललाई प्रयोग गरेर भारतलाई घेराबन्दी गराउन थालेको भारतीय मिडियाको आरोप।
भारत के लिए अच्छी खबर नहीं है, क्योंकि चीन नेपाल में जो कुछ भी कर रहा है उसके पीछे उसका मकसद भारत की घेराबंदी करना ही है और कोई नहीं।
आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। दर्शकवृन्द नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको थप अपडेटमा यहाँहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। फरवार्ड खबरको साथमा छु म निरुता गिरी। तपाईहरू अहिलेसम्म पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। यस्तै तपाईहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई चीनको सहयोगमा बनेको भन्दै विभिन्न तरिकाले भारतले दुःख दिइरहेको थियो। यस्तै पुस 17मा पोखरा विमानस्थलको उद्घाटन भएसँगै भारत नेपालको हवाई क्षेत्रप्रति अझ बढी रुष्ट भएको छ। यसबारेमा भारतीय मिडियाले विभिन्न किसिमका नकारात्मक सन्देश फैलाइरहेको छ। अझ भन्ने हो भने यति बेला भारतीय मिडियाहरूमा हवाई रुट र नयाँ विमानस्थल बनेको बारेमा रुवाबासी नै चलेको छ। यतिसम्म कि नेपाललाई पछि दुःख पर्दा हाम्रैमा आउन पर्ने समेत भनेका छन्। चीन र भारतबीच लामो समयदेखि नै दुश्मनी बढ्दै गएको छ। यसरी भारतको र चीनको रणनीतिक दुश्मनीको कारण कतै नेपाल चेपुवामा त पर्ने होइन भनेर समेत सञ्चार माध्यमहरूमा विभिन्न विज्ञहरूले टिप्पणी समेत गर्दै आएका छन्। अहिलेको अवस्थामा चीनले नेपाललाई धेरै ठुलो गुण लगाएको छ। आज यो कुरा विश्वभर फैलिरहेको बेला भारतले भने नेपालको प्रगति देख्न सकेको छैन। भारत चाहन्छ कि नेपाललाई जसरी भए पनि आफ्नै अधीनमा राख्न सकियोस्, तर पछिल्लो समय यो सम्भव नभएपछि विभिन्न भारतीय मिडियाले नेपाललाई चीनसँग जोडेर नकारात्मक सन्देश दिँदै आएका छन्। आजको यो भिडियोमा नेपालका दुई विमानस्थलमा भारतीय मिडियाले फैलिएको नराम्रो कुराको बारेमा चर्चा गर्नेछौँ। साथै पोखरा विमानस्थल र गौतम बुद्ध विमानस्थलका रोचक तथ्यहरूको बारेमा समेत चर्चा गर्नेछौँ। हाम्रो मेहनतको लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, नेपाल एउटा भूपरिवेष्टित राष्ट्र भए तापनि अहिलेसम्म कसैको शासनमा बसेको छैन। दुईवटा आर्थिकले शक्तिशाली देशको बीचमा भएको नेपालमाथि धेरैले आँखा त लगाए, तर आफ्नो कब्जामा पार्न सफल भने भएनन्। बिस्तारै नेपाल अहिले विकासको गति लिँदैछ। यस्तै नेपालमा अहिले दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल थपिएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको जेठ 2 गते उद्घाटन गरियो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पुस 17 गते उद्घाटन गरियो। यी दुईवटा विमानस्थल थपिँदा भने भारतलाई चिन्ता उत्पन्न भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनकै दिन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आउँदा उनी गौतम बुद्ध विमानस्थलमा नआई सिधै लुम्बिनीमा आफ्ना 4वटा हेलिकप्टर लिएर लुम्बिनी पुगे। त्यसबेला पनि धेरैको मनमा प्रश्न उब्जिएको थियो, किन नरेन्द्र मोदी भैरवा विमानस्थल नआएर लुम्बिनी हेलिकप्टरमा पुगे? यस्तै केही दिन अघि मात्र सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई लिएर यति बेला भारतीय मिडियामा रुवाबासी चलेको छ, किनभने यी विमानस्थल चीनको सहयोगमा बनेका थिए। यसैमाथि भारतले हवाई रुट नदिए पोखराबाट बुद्ध एयरले भारतका सहरहरूमा उडान गर्न पाएन भने भैरवाबाट नेपाल वायुसेवा निगमले भारतका विभिन्न सहरहरूमा उडान गर्न पाएन। यति मात्र होइन, भारतले भैरवामा उडान गरिएका अत्याधुनिक उपकरण समेत चलाउने अनुमति नदिएको समाचार त हामीले प्रसारण गर्दै आएका छौँ। दर्शकवृन्द, काठमाडौँबाट पोखरा विमानस्थल लगभग 200 किलोमिटर भन्दा बढीको दूरीमा बनेको छ। यस्तै यो विमानस्थल चीनको सिमानादेखि करिब 85 किलोमिटर टाढा रहेको छ भने भारतको सिमानादेखि करिब 75 किलोमिटर टाढा रहेको छ।
यो विमानस्थलमा भारतले गौतम बुद्ध विमानस्थलमा जस्तो आफ्नो प्रभाव जमाउन नसक्ने भएको कारण यति बेला भारतमा र भारतीय मिडियामा रुवाबासी चलेको छ। यति मात्रै होइन दर्शकवृन्द, यो विमानस्थलमा चीनले लगानी गरेको भनेर समेत भारतलाई चिन्ता बढेको छ। यो सँगसँगै चीनले यो विमानस्थललाई बीआई प्रोजेक्टमा समेत समावेश गरेपछि भारत झनै आत्तिएको छ। भारतीय मिडियाले यतिसम्म भन्न भ्याए कि चीनले अब नेपालसँग मिलेर भारतलाई घेराबन्दी गर्नेछ। नेपालको सीमा भारतसँग 1850 किलोमिटर भन्दा बढीले जोडिएको छ भने चीनसँग 1439 किलोमिटर भन्दा बढीले जोडिएको छ। भारतले यतिबेला पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध एयरलाई रुट नदिएको कारण एउटा पनि अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। भारतका प्राविधिक टोलीले नेपालको हवाई रुटको अध्ययन गर्ने भनेको पनि 5 वर्षभन्दा बढी हुन थालिसक्यो। कतिपय ठाउँको हवाई रुटको अध्ययन गरेर पनि अहिलेसम्म हवाई रुट दिन मानेको छैन भने कतिपय ठाउँमा अध्ययन सुरु गर्न भन्दै टोली गठन गर्दै आएको छ। यसरी नेपालले आफ्नो विमानस्थलबाट उडान गर्न नपाउँदा धेरै पर्यटकहरूसँग नेपाली जनताले दुःख त भोगेकै छन् भने अरबौंको लगानी लगाएर बनाएका विमानस्थल पनि सुनसान भइरहेका छन्। यसको प्रमुख कारण नेपाल सरकारको रहेको छ, किनभने हाम्रो देशले कहिले पनि भारतसँग औँला उठाएर कुरा गर्न सकेको छैन। नेपालका नेताहरूले भारतलाई कहिले पनि दबाब दिएको देखिँदैन। यसै मौकाको फाइदा आज भारतले लिइरहेको छ। आज गौतम बुद्ध विमानस्थल र पोखरा विमानस्थलमा हवाई रुट नदिएर मात्र होइन, नेपालको सीमा मिचेर नेपालीहरूले महाकालीमा प्रयोग गर्ने तुइन काटेर समेत दुःख दिइरहेको छ। दर्शकवृन्द, यसरी भारतले नेपाललाई गरेको अत्याचारप्रति तपाईहरू के के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै दर्शकवृन्द, चिनले नेपाललाई हवाई रुट खुला गरेसँगै नेपालीहरूमा खुसी छाएको छ भने भारतलाई दिन प्रतिदिन तनाव थपिँदै आएको छ। वर्षौंदेखि नेपाललाई हवाई रुट दिन्छौ भन्दै झुलाएको भारत आज रनामा परेको छ। नेपाल पीडामा परेको बेला चीन सरकारले रातारात नेपालमा हवाई रुट खुला गरेर उडान गर्ने खबर बाहिरिएपछि भने भारत चुप बस्न नसकेर हवाई रुट दिने प्रति विभिन्न छलफल समेत सुरु गरेको छ। करिब 3 वर्ष जति बन्द भएको चीनको हवाई रुट मंगलबारदेखि खुला भएको छ। यस्तै नेपाल र चीनबीचको सहमतिपछि अब नेपाल र चीन दुवै देशका वायुसेवा कम्पनीले एकअर्का मुलुकमा साताको 98 उडान गर्न पाउँछन्। यसअघि यस्तो उडान सङ्ख्या 70 थियो। थपिएको 28 मध्ये 7वटा उडान काठमाडौँमा दिन नेपाल सहमत भएको छ। 21वटा उडान भने चिनिया जहाजले अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थलमा मात्र गर्न पाउनेछन्। उता चीनमा भने नेपाली वायुसेवाका लागि 15वटा विमानस्थलमा उडानको बाटो खुलेको छ। यसअघि 7वटा विमानस्थलमा मात्र नेपाली कम्पनी जान पाउँथे। Beijing, Shanghai, Lhasa, Guangzhou, Kunming, Chengdu र सियान नेपाली वायुसेवा जान सक्ने गरी तोकिएका विमानस्थल हुन्। अब भने यी 7 सहित थप 8 विमानस्थलमा नेपाली जहाज जान सक्नेछन्। ती 8 विमानस्थल वायुसेवा स्वयंले तोकेर उडानको अनुमति माग्न सक्ने गरी सम्झौता आएको छ। यसबाट नयाँ नयाँ सहरमा गन्तव्य विस्तार गर्न समेत नेपाली वायुसेवा कम्पनीलाई बाटो खुलेको छ। द्विपक्षीय वार्ताका क्रममा चीनले नेपाली कम्पनीलाई यथाशक्य उडान विस्तारमा सहजीकरणको प्रतिबद्धता समेत व्यक्त गरेको मन्त्रालयको भनाइ छ। नेपालबाट नेपाल वायुसेवा निगम र हिमालय एयरलाइन्सले उडान गर्न चाहेका छन्। अहिले भने यी दुईवटा वायुसेवा कम्पनीले आफ्नो उडान प्रक्रियाको प्राविधिक तयारी गरिरहेका छन्। हवस् त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
देखिए, नेपाल के जो नया इंटरनेशनल एयरपोर्ट बना है उससे काफ़ी प्रॉब्लम क्रिएट हुई इंडिया को, क्योंकि इंडिया ये कहता है कि यार ये एयरपोर्ट चाइना ने बना के दिया और चाइना ने इस तरीके से बना के दिया है, इसे मेन लोकेशन पे बना के दिया है जहां से इंडिया का बॉर्डर सिर्फ और सिर्फ 75 किलोमीटर दूर है। तो यहाँ पे ये प्रॉब्लम उनके लिए ये क्रिएट हुई कि यार उन्होंने रूट बंद कर दिया। जब चाइना ने अपना एयर रूट खोल दिया कि भाई आप हमारे रूट से फ्लाई कर सकते हो, फ्लाइट आ जा सकती है, तो फिर यहाँ पे क्या प्रॉब्लम हुई, उन्होंने खिलाफ बातें करना स्टार्ट की। आपने रिपोर्ट्स देखी होगी, मैंने आपके साथ रिपोर्ट शेयर भी की थी। तो जिस तरीके से उन्होंने रिपोर्ट शेयर की, जिस तरीके से वो बात कर रहे थे इस रिलेटेड, आपको पता है कि गौतम बुद्ध जब इंटरनेशनल एयरपोर्ट था, जब वो एयरपोर्ट की इनॉग्रेशन हुई थी तब इंडिया के प्राइम मिनिस्टर मोदी भी नेपाल आए थे और वहां पे इनॉग्रेशन के लिए साथ दिया था, अपने हेलीकॉप्टर के साथ आए थे। अब यहाँ पे इनके लिए क्या प्रॉब्लम क्रिएट हुई सिर्फ एक एयरपोर्ट से, क्योंकि ये चाइना ने बना के दिया। हालांकि वो भी तकरीबन समझो कि चाइना ने बना के दिया था, चाइना के पैसे से बनाया कि तब इनके अपने मतलब इनके प्रो इंडियन गवर्नमेंट थी और प्रो इंडियन प्राइम मिनिस्टर थे शेर बहादुर देउबा, जिसको एक प्रो इंडियन गवर्नमेंट कह सकते हैं, प्रो इंडियन जो है ना प्राइम मिनिस्टर कह सकते हैं। और अभी के जो प्राइम मिनिस्टर है पुष्पा कमल दाहाल, इसको प्रो चाइनीज गवर्नमेंट कहते हैं। इसी वजह से इनका इनके साथ लगता नहीं और ना लगने की वजह यही है कि नेपाल चाइना के साथ ताल्लुकात बेहतर कर रहा है। अगर बेहतर हो जाती है इनके ताल्लुकात तो फिर नेपाल के लोग इंडिया को बुरा भला कहेंगे, इंडिया को गलत नज़रों से देंगे, इंडिया को फिर जो अच्छे नज़रों से नहीं देखा जा सकता, नहीं देखेंगे। वीडियो अगर आपने देखी, अच्छी लगी तो लाइक, शेयर, सब्सक्राइब कर सकते हैं आप।